विभिन्न देशहरूमा चाहिँ जस्तो अमेरिकामा पनि शिक्षकलाई पहिलो प्राथमिकता दिन्छ, जापानमा, बेलायतमा, सबै देशहरूमा चाहिँ पहिलो प्राथमिकता राखेको छन्। हाम्रो नेपालमा चाहिँ शिक्षकलाई एकदमै अवहेलना गर्ने, सरकारले पनि जस्तो अस्ति प्रधानमन्त्रीले पनि शिक्षकहरूलाई एकदम हेपेर पेलेर नचाहिने कुराहरू जुन आक्षेप लगाएर बोल्नुभयो, त्यसपछिमा शिक्षकहरू आक्रोशित भएर अहिले चाहिँ आन्दोलन उक्रेका छन्। र उहाँहरू चाहिँ के चाहनुहुन्छ भने शिक्षा ऐन चाहियो। योभन्दा अगाडि उहाँले शिक्षा ऐन ल्याउनु भएको थियो, आफ्नै तरिकाले ल्याउन खोज्नुभयो। त्यसलाई उहाँहरूले हामी शिक्षक नेतृत्वहरूले चाहिँ त्यसलाई चाहिँ परिमार्जित गरेर, त्यसको परिमार्जित गरेर र हामीले हाम्रो सुविधाअनुसार शिक्षा ऐन ल्याउनुपर्छ भन्ने कुराहरूमा शिक्षकहरूको शिक्षक नेतृत्व केन्द्रीय लेभलले चाहिँ जुन उहाँहरूको सल्लाहले शिक्षा ऐन ल्याउनुपर्छ भन्दा उहाँले नमानेर पहिलाको शिक्षा ऐन चाहिँ वार्तामा टिप्नुभयो। र अहिले चाहिँ फेरि अब सबै साथीहरूलाई शिक्षा ऐन चाहिँ चाहियो। शिक्षा ऐन बिना शिक्षक चाहिँ अन्धो नै हुन्छ। शिक्षा ऐन आएन भने जस्तो कुनै पनि घरमा कुनै सिस्टम नियम छैन भने त्यो घर पनि चल्दैन, देश पनि चल्दैन। तर नीतिले नै राम्रो हुने हो, कुनै कुरा पनि नीति एउटा राम्रो भयो भने देश पनि राम्रो हुन्छ। यदि शिक्षामा सिस्टम आयो भने शिक्षा
खोज्दा खोज्दा थाकिसकेँ यार, म बाटोमै छु।
शिक्षा चाहिँ एउटा सिस्टममा गयो भने विद्यालयको शैक्षिक सुधार पनि हुने भएको कारणले गर्दा हामीलाई चाहिँ शिक्षा ऐन अति आवश्यक छ। हाम्रो लागि शिक्षाको लागि भन्दा विद्यार्थीहरूको लागि पनि शिक्षा ऐन अति आवश्यक भएको कारणले पनि यो शिक्षा ऐन चाहिन्छ, शिक्षा ऐन लागू हुनुपर्छ।
यो हो शिलापत्र,